नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
तृणमूल प्रार्थी भाइचुङ भोटिया आज कालेबुङमा टिस्टा निवासी दुष्कर्म पीडित परिवारसँग गरे भेट। दोषीलाई कडा सजाय हुनुपर्ने तृणमूलको माग। राजनीतिमा आफ्नो होइन जनताको सेवा गर्नुपर्ने उनको भनाई। अनि कालेबुङ महकुमा अस्पतालका एक कर्मचारीले आत्महत्या गरेको खबर प्रकाशमा।
टिस्टामा भएको दुष्कर्म काण्डको विरोध जनाउँदै आज तृणमूलको पक्षबाट लोकसभा चुनावका तृणमूल प्रार्थी भाइचुङ भोटियाले भर्सना जनाएका छन्।
गत 18 अप्रेलको दिन टिस्टामा भएको दुष्कर्म घटनाको विरोध जनाउँदै आज तृणमूल कंग्रेसको पक्षबाट दार्जीलिङ लोकसभा केन्द्रीय तृणमूल प्रार्थी भाइचुङ भोटियाले भत्सर्ना जनाएका छन् भने यस विषयमा केवल राजनैतिक दलहरू मात्र नभएर सम्पूर्ण जनताले नै विरोध जनाउनु पर्ने बताउँदै दोषीलाई कडा सजाय हुनुपर्ने माग गरेका छन्।
म मेरो पर्सनल तर्फदेखि र टिएमसीको पार्टीको तर्फदेखि पनि we condemn this kind of incident and I think यो जुन चाहिँ भाग छ, I think मलाई लाग्छ कि it's at the and जुनै पार्टी होस्, पोलिटिकल नभएर चाहिँ I think everybody सबैले आएर चाहिँ कन्डेम गर्नुपर्छ। यो पोलिटिकल नभएर जुनै पोलिटिकल पार्टी होस्, जुनै जनता होस्, एक एकजना व्यक्ति आएर चाहिँ यस्तो इन्सिडेन्टहरू चाहिँ हाम्रो पहाडमा नहोस् र हामीले यस्तो इन्सिडेन्ट जुन भएको छ एकदमै कन्डेम गर्नुपर्छ र जुन प्रकारले सजा हुनुपर्छ लले लिएर कडाभन्दा कडा सजा दियोस्।
राजनीतिमा आफ्नो होइन जनताको सेवा गर्नुपर्ने बताउँदै आज तृणमूल उम्मेद्वार भाइचुङ भोटियाले यसबाजीको चुनावमा आफ्नो हार र जितले कुनै फरक नपर्ने र कुनै रूपमा भए पनि जनताको सेवा गर्ने आफ्नो विचार रहेको बताएका छन्।
जनतालाई त जनताले जे डिसाइड गर्छ पोलिटिकल पार्टिजले अबदेखि चाहिँ चेन्ज गर्नु, अबदेखि चाहिँ I think will have to see the political scenery हाम्रो पहाडमा चेन्ज हुनुपर्छ। एउटा इमान्दारी, एउटा सत्यता, एउटा डेभलपमेन्ट, एउटा मान्छेहरूको जीवन राम्रो बनाउनु लागि हामीले काम गर्नुपर्छ। कारण पोलिटिक्समा आउनु लागि नै एउटा सेवा गर्नु लागि हो, मान्छेहरूको जीवनलाई सेवा गर्नु। र अबदेखि यो इलेक्सनको जुनै रिजल्ट होस्, जुनै नेता होस्, जुनै पार्टी होस्, I think पब्लिकले यो इलेक्सनको बादमा पब्लिकले पनि निकै जागिसक्यो। So public will have to be looked after, पब्लिकलाई ध्यान दिनुपर्छ र पब्लिक एउटा प्रायोरिटी हुन्छ र हामीले जुनै पार्टी आओस् पनि हामीले काम गर्नुपर्छ जनताको जीवन राम्रो बनाउनु लागि। जुनै उयो होस्, पार्टीहरूले अबदेखि चाहिँ काम चाहिँ गर्नु पर्यो, सेवा चाहिँ गर्नुपर्छ, आफ्नो सेवा होइन जनताको सेवा गर्नु थाल्नुपर्छ।
सपोज तपाईँ कुनै हारे खण्डमा तपाईँ राजनीतिक फिल्डबाट छोड्नुहुन्छ कि राजनीति गर्नु?
डेफिनेटली पसिसकेँ, टिएमसीमा पसिसकेँ होइन, म डेफिनेटली काम गर्छु। हार र जित म डेफिनेटली यहाँ पहाडको लागि हार र जितमा म इलेक्सनको अगाडि पनि तपाईँहरू नसोच्नु कि मैले काम गरेको छुइनँ। पहाडमा इलेक्सनको अगाडि पनि फुटबलको जरिए मैले धेरै काम गरेँ। मलाई लाग्छ कि इलेक्सनको बादमा सायद त्यो गभर्मेन्टसँग केही लिनु दिनु हुँदैन। मेरो आफ्नै प्राइभेट इन्भेस्टमेन्टहरू पनि पहिल्यैदेखि कुरा हुँदै थियो, सायद कालिम्पोङमा म आफै पनि अलिक प्राइभेट इन्भेस्ट गर्नु सकिन्छ होला। र हामीले कालिम्पोङलाई जति सक्दो दिदीको पनि त्यही छ कि एउटा हामीले कालिम्पोङलाई अगाडि लानुपर्छ, जुन प्रकारले पोटेन्सियल छ कालिम्पोङको। मेरो र पार्टीको तर्फदेखि हामीले पनि कालिम्पोङलाई धेरै धेरै प्रायोरिटी गर्नेवाला छ।
पेदोङ सेन्ट जोसेफ स्कुलमा आज मेरिट अवार्ड अनि स्कुल डे कार्यक्रम सम्पन्न भएको छ।
पेदोङ सेन्ट जोसेफ स्कुलमा आज स्कुलको वार्षिक पारितोषिक वितरणसँगै स्कुल डे कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा WBCS retire officer CR Rai उपस्थित रहेका थिए भने कार्यक्रममा स्वागत सम्भाषण हेडमास्टर फादर फ्रान्सिस क्रास्टरले राखेका थिए। सर्वप्रथम मुख्य अतिथिको बाहुलीबाट दीप प्रज्वलन गरे पश्चात सुरु गरिएको उक्त कार्यक्रममा विद्यार्थीहरूद्वारा विभिन्न गीत, भजन, नृत्य आदि प्रस्तुत गरिएको थियो। कार्यक्रममा मुख्य अतिथि तथा स्कुल प्रभारीको बाहुलीबाट मेधावी विद्यार्थीहरूलाई पारितोषिक वितरण गरिएको थियो।
उहाँले त्यो प्रशान्त शर्मा लगाइरहेछ र जोडले थपडी साथ हामी थपडी र योगिता राईलाई।
कार्यक्रमको दोस्रो चरणमा पेदोङ मोसन पिक्चर तथा सेन्ट जोसेफ स्कुलको सहप्रस्तुतिमा निर्मित बाल श्रमको सचेतनामूलक वृत्तचित्र क्रन्दनको पनि प्रदर्शन गरिएको थियो। उक्त वृत्तचित्र निर्माणको उद्देश्यबारे निर्देशक मारिन ब्यानर्जीले जानकारी दिएका छन्।
र यसलाई हाम्रो पनि एउटा प्रयास कि हामीले एउटा सानो यो मुभीद्वारा यो चाइल्ड लेबरको ब्याड इफेक्ट्सहरू हामीले यसमा देखाउन चाहेका छौँ। अनि हामी सबै यो टिभी भ्युवर्सहरूलाई पनि हामी पेदोङ मोसन पिक्चर्सको तर्फबाट तपाईँहरूलाई पनि एउटा हाम्रोबाट के छ भने चाइल्ड लेबर चाहिँ एकदमै नराम्रो हो। यो it is an anti social act हो। त्यही भएर इभन इन्डियाको संविधानले पनि यसलाई खण्डन गर्छ। तसर्थ हाम्रो एउटा सानो message, please please avoid child labour and eradicate it from our society, from India and as the whole from the whole world.
पहाडमा यसचोटि सम्पन्न भएको चुनाव सठिक ढङ्गमा अनि शान्तिपूर्वक भएको पनि प्रार्थी भाइचुङ भुटियाले बताएका छन्।
पहाडमा सम्पन्न भएको यस चोटिको 16औं लोकसभा चुनाव सठिक ढंगमा अनि शान्तिपूर्वक भएको प्रार्थी भुटियाले बताएका छन्। यसै क्रममा अझ बोल्दै जनताले मनले चाहे जसलाई पनि भोट दिन सक्ने बताउँदै पहाडमा पुनः गणतन्त्र बहाली भएकोमा खुसी व्यक्त गर्दै यसको श्रेय तृणमूललाई जाने उनले बताएका छन्।
यो इलेक्सन मैले जति मेरो खबर पाएँ साथीहरूदेखि, पार्टीको वर्करदेखि, जुनै जनतादेखि पाएँ, एटलिस्ट एउटा इलेक्सन भयो। पहिला मान्छेले पहिलो दफा पहिला याद भयो कि एउटा इलेक्सन जस्तो भयो, आफ्नो मर्जीले भोट हाल्नु पायो, त्यो राम्रो एउटा। I think that is what democracy is all about र त्यस्तो हुनुपर्छ। I'm not saying टिएमसीलाई भोट दियोस् कि जो मोर्चालाई दियोस् कसलाई, तर एउटा फ्री एन्ड फेयर मान्छेलाई एउटा चाहिँ यसपालि I think त्यो पायो and that is the first step which त्यो क्रेडिट चाहिँ अलिक टिएमसीलाई तपाईँले दिनैपर्छ, कारण एउटा राम्रो हेल्दी इलेक्सन भयो र that also goes to credit to TMC as well जुन प्रकारले।
योपालि हेल्दी इलेक्सन भयो भने
So that is a best thing and जनताले जे डिसाइड गर्छ, एभ्रीबडी जो जनताले जे डिसाइड गर्छ, अनि म तपाईँहरूको माध्यम पनि I think जनताहरूलाई पनि धन्यवाद दिन चाहन्छु जुन प्रकारले भोटिङमा आएर गर्यो, जुनै पार्टीलाई गर्यो भने सब आएर भोटिङ गर्यो र एउटा मनले गर्यो।
कालेबुङ महकुमा अस्पतालका एक कर्मचारीले घाँटीमा पासो लाएर आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। कालेबुङ महकुमा अस्पताल परिसर धोबीधारा निवासी एक व्यक्तिले आज आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। आत्महत्या गर्ने सुरेश वाल्मिकी रहेको छ भने उनी कालेबुङ महकुमा अस्पतालका डी ग्रुपका कर्मचारी रहेको जानकारी प्राप्त भएको छ। आज बिहान 6 बजे घरकै कोठामा पासो लाएर आत्महत्या गरेको परिवारले देखेपछि पुलिसलाई जानकारी गराएको थियो। आज दिउँसो उक्त शवको पोस्टमार्टम गर्न पुलिसले अस्पतालमा ल्याएको छ। टिस्टामा भएको घटनाको प्रतिवाद जनाउन पार्वत्य अपाङ्ग कल्याण संगठन पनि अघि आएको छ। 3 वर्षीय बालिकामाथि भएको दुष्कर्मको प्रतिवाद जनाउन पार्वत्य अपाङ्ग कल्याण संगठन पनि अघि आएको छ। घटनाको घोर भर्सना जनाउँदै संगठनले आज शहरमा पोस्टरिङ पनि गरेको छ। आरोपी सुनिल राईले मृत्युको दण्ड पाउनुपर्छ भन्ने माग संगठनले पोस्टरमा उल्लेख गरेको छ। उक्त विषयमा संगठनका अध्यक्ष छोटेलाल प्रसादले थप प्रकाश पारेका छन्।
यसलाई चाहिँ यस्तो सजाय हुनुपर्छ कि जसमा कि अरू पनि कुनै व्यक्तिले, कुनै विशेष व्यक्तिहरूले चाहे त्यो जस्तै अब नराम्रो किन नहोस्, चाहे जस्तै राम्रो होस्, त्यसलाई चाहिँ सेकेन्ड टाइममा चाहिँ यस्तो दुष्कर्म गर्नुभन्दा चाहिँ पहिला त्यसले चाहिँ 3 खेप सोच्ने चाहिँ बनाउनु पर्छ भनेर सुनिल राईलाई चाहिँ त्यस्तो प्रकारको चाहिँ कठोरभन्दा कठोर सजाय चाहिँ दिनुपर्छ।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।